यो तरिकाले बनाइन्छ।
यो तरिकाले चाहिँ राम्रो हो सुँगुर मार्ने।
मटेले बनाउँदा चाहिँ तातो चाहिँ हुन्छ। कतिको बाक्लो झर्छ र स्याहार्न मिठो हुन्छ। एक लिटरले झन् झन् नपुग्ला पनि। अस्ति ठ्याक्कै 1.5 लिटर लाएर पनि खुट्टा पुगेन। तर जगर भने यस्तो बाक्लो थियो। जगर चाहिँ नधन हो। ल आज फेरि सुँगुरको भुटुवा खाने दिन आयो। यता हेर्नुहोस् त, फेरि तपाईँ युट्युबमा आउनुहुने भयो।
एउटा सुँगुर काट्ने भयो 80 किलोको।
चोपडा किन भन्छ?
यता हेर्नुहोस् है, छिमा भयो। आजदेखि छिमा हुनुभयो।
नानी छिमा दाजु भन्ने बानी।
युट्युबमा बनाउने के टिकटकमा सुँगुर भए सुँगुर
सुँगुर बनाइ आउने भयो आज।
बनाएर चाहिँ
ल राति नै छ, सुँगुरको दिन आए जस्तो छ। सुँगुरको मासुसँग खाने धनियाँ बवाल छ त धनियाँ। अप्ठ्यारो रहेछ बाटो, अप्ठ्यारो रहेछ बाटो। यही हो, एउटा मात्रै छ त, बेच्नु भयो होला।
यहाँ सुँगुर निकाल्न आँट्नु भएको छ। यो चाहिँ डोरीले नाम्लोले तान्नुपर्छ।
ए बुढा पहिला ल आउनुहोस्। हजुर
म पनि तान्छु, आउनुहोस्।
उता तान्नु हुँदैछ।
डोरी लिनुहोस्, डोरी दाजु।
डोरी पर्दैन,
ए पर्दैन,
साह्रै छैन ठिकै त ठिकै हो।
छैन दाजु, ठिकै हो। ल डोरी भएर म यहाँ तान्छु नि दाजु, डोरी लगाऊँ ल। भन्छ उता गर्छ।
यता हुनुहुन्छ मम्मी। सुन्दर बिहानको समयमा हामी आएका छौँ। बिहानको समय तानिसक्नु भएको छैन, अझै तान्नु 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 न छिटो छिटो।
डोरीबाट तान्नु न।
मेरो काम छैन ल, म लाग्यो अब।
खसीहरू आँखा हेर्नु कसरी बल्छ।
कोदाली पो चाहिन्छ। मामा त कोदाली
लाइटर कहाँ देखाउँदै हुनुहुन्थ्यो? ए झन्डै कुल्चिएछ।
स्वतन्त्रले दिउँ हाल्नु त यतातिर पनि
हो यो बालेको चाहिँ सिधा खिच्ने, सिधा बाङ्गो। ए ठुलो रहेछ सुँगुर त, बाहिर निकाल्दा
ठुलो पर्छ त त 60 मान्छ नि, 60-70 हाल्छ गलेको।
भित्र त सानो धेरै थियो है।
कोदालीले खतरा हुँदैछ यहाँ।
अब लोकल सुँगुर
हुन्छ
यो तरिकाले बनाइन्छ।
यो तरिकाले चाहिँ राम्रो हो सुँगुर मार्ने।
यो नेपालको आधुनिक बनाइ।
सानो कलेजो निकालिदिनु ल, कलेजो सानो हाम्रो केटा
यहीँ लाउने हो।
हो, यहाँ पखाल्नुपर्छ।
हालिहाल्नु त
चुन हालेको भान्जा।
ए सबै हालेको छ।
त्यही हालेर
यो फेरि लुगामा लाग्यो भने जाँदैन नि।
यहाँ मारेपछि
आइस आइस आइस,
पिटाइदिन्छु है म फेरि नि।
ल
केमा
यता यता
एउटाले त कानमा पठाउनु
अगाडि म बस्नु पर्ने,
ठिक छ ठिक छ ठिक छ ठिक छ।
अगाडि अलिक गरौँ।
म पनि राईको छोरी नै हो, म पनि काम यस्तो त गरेको काट्यो काट्यो।
हो नि, निकाल्नु पर्ने होला, किलोमिटर निकाल्नु पर्ने कि
निकाल्नु नि, निकाल्नु उताबाट
अनुहारको पनि
घुम्दै घुम्दै
उता गयो, उत्तोबाटै हुन्छ।
भित्र पनि त्यो मसला हाले नुथुङ्गो खोइ मेरो घुमेको चाड खाइसक्यो।
यता हेर है, यता यता
मगज पकाएको।
खुट्टै बनाउँछु।
अझ म कम यसको त माला बनाउनु पर्छ है, उता वारपार नकाट्नु पर्छ नि भन्दा
एक्सपर्ट हुन्छ है।
माला पनि दिनुपर्छ
सुँगुर त साँच्चै बलियो पनि होइन, लुची पनि होइन, एकदम।
अहिले सुँगुर सबै यस्तै हुन्छ भयो।
जाडोमा बस्नु लाउँदैन के।
साह्रै खानु लायक रहेछ।
अहिले सुँगुरको जातै पनि फेरियो नि त।
नाना कताबाट हौ देखा पर्नु भयो आज।
अलिक उता।
त्यो ल्याम्टो निकाल्नु होइन, ल्याम्टो निकाल्ने होइन,
हजुर ल्याम्टा
निकाल्नु न।
निकालेर
जेठाले हजुर भन्नु पर्यो।
ए बस्नु बस्नु,
यहाँ खिचेर
ठिक छ ठिक छ, आउनुभयो ठिक छ। जाडो भूकम्पमा आउँछ कि कसो हो कसो हो कसो भइरहेछ त?
आउँदैन भूकम्प त।
अब त घाम आउँदैछ।
अब भर पर्दो टिकाउ भरमा बस्नु भएको छ, सुत्नुहोस् न।
अब त
यसो टाइम पासको लागि है नाना, यसो बच्चाहरू भुलाउने, यसो केटाकेटी घरमा खान्छ र है नाना।
खालको
दुई ठाउँ आधा आधा कि 1 केजी?
उठेर
दुई ठाउँ आधा आधा केजी, दुई ठाउँ बाँकी होइन। पर धनपत्तीकोमा ल ल ठिक छ।
सुँगुरको अर्थ चाहिँ भन्नु त्यो चुच्चो मासु हो भने
अनि काट्नु के गर्नु अब?
धनापतिमा पनि भन्नु है बढी।
हामीले हामी जस्तै सब हामीले यति यस्तो हामी ठाउँ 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 नत्र त
उल्टा ठोकिएर
रगत त धेरै रहेछ।
सुँगुरको टाउको यो चाहिँ हो स्पेसल। को भन्दैछ? मनिषा गुरु।
कानमा
निकाल्नु है त्यो स्यापत्रीको माला जस्तो।
तपाईँ कस्तो
म सुँगुर मान्छेले पाल्दैन रहेछ हो तर
ल
अघि पर काटा छ भने
माला भन्नुभएको यस्तो ए हेर्नु त, ए बाबा माला भनेको यस्तो त।
अँ अगाडि चाहिँ अगाडि चाहिँ सानो निकाल्छ माथि
होइन भाइको घरमा के खान्छ र यति चाहिँ खाऊ।
गाइजहरू यहाँ देखेन माला आइसी।
खानु राखेँ त।
हो त्यहाँ बस्न।
तलतिर नि छ नि चिस्नु।
अनि टाउको पनि सुँगुरकै हो नि त।
मान्छेको होइन नि त।
निम पत्ता खानुहुन्छ भने म ल्याइदिन्छु।
होइन, औषधि
ए छि निले निम पत्ता भनेको आयुर्वेदिक हो।
अँ होला नि, छ भानाको त। पानी
फेरि अर्को माला।
लिनुहोस् त, कता
यो कस्तो
अँ हुन्छ हुन्छ, हाल्नु ल।
त्यो।
सुँगुर माछा खान्छ।
माथि के गर्नु
हात काटे।
अन्त देखा।
पक्र न।
होइन, रातो देखा।
मार्बल चाहिँ बिरामी लगाएर राम्रो लाग्छ।
यता हेर है,
सिधै भने
अनुहार पनि ए है
माथि अन्त पनि मारेको थियो।
के गर्नु मर्नु आउनु
मलाई भित्रमा आउँदैन हड्डी। आगर
म त उपचार त उयो यो तैँले खान्छु गर्नु पर्ने भनेपछि त
दिलुमा पर्ने माला पनि पर्ने सासाले हुन्छ।
यसो त्यो मम्मी ल्याउला।
तर चाहिँ म दिलुम सालो एकै साथ यो उ गरेर म चाहिँ म मान पराइछ गिरी दिने।
यता
यहाँ कसरी काटिँदैछ
आमा त हेर्नु न निको
ए होइन भरे
पर्दैन यो उता चाहिँ छ।
अनि यहाँ बाहिर टिभी भिडियो गरेर खिच
म कम कति जम्मा।
भन्छ।
होस्।
बाहिर पकाउने हो। म पनि गर्छु है। अँ लु जानु यता भान्सासँग जानु त।
गर्नुभयो काका, तपाईँ जानुहोस् है। यहाँ चाहिँ भुटुवा भुटिँदैछ बियरसँग खानुलाई।
भुटुवा भुटिँदैछ।
यहाँ पर पर भुटिँदैछ। यो चाहिँ भुटुवा हो। सुँगुर काटेपछि भुटुवा खाने चलन छ। यो चाहिँ मासुसँग खाने गुन्द्रुकको अचार काकीले बनाउनु भएको। यो चाहिँ अर्ग्यानिक गुन्द्रुक हो, हाम्रै घरमा आफैले बनाएको होइन त काकी?
हो हजुर।
अर्ग्यानिक।
चाइनिज साग खाने भए चाइनिज साग पनि छ है।
चाइनिज साग त खानु पऱ्यो नि मासुसँग। यो आफ्नै घरको अर्ग्यानिक फलाएको चाइनिज साग, सलाद साग पनि भनिन्छ। चाइनिज साग पनि रातो र हरियो छ। यो धनियाँ र टमाटर, अदुवा, लसुन मसला, नुन र धुले खुर्सानी। यो तिन तले भाँडा। यो चाहिँ काँसाको बटुका, दाल खाइन्छ, मासु खाइन्छ। यो चाहिँ के बोतल हो यस्तो राम्रो?
यो
ए फ्लास।
फ्लास काकाले ल्याउनु भएको
यो चाहिँ चारके फ्लास रहेछ, तातो पानी खानेहरूले सुविधाको लागि।
तातो पानी हालेर फ्लास।
यो चाहिँ मलयाबाट आएको हो, काकाले लाउरबाट। यहाँ चाहिँ काका काकीले यहाँ भाइहरूको सम्पत्ति हो।
सम्पत्ति के भन्दा मोबाइलको सम्पत्ति।
सम्पत्ति यहाँ सम्पत्ति हेर्नुहोस् है, सम्पत्ति
चोला नि त यतिखेर
मलाई मासु छैन 2 केजी।
2 केजी ल सक्यो त मासु
सकियो त हजुर।
1 केजी।
माथि लग्यो मासु अहिले भर्खर माथि कोही पनि आएन ढिलो तपाईँलाई त आउनु भएन अनि माथि लग्यो भगवती मासु सबै गणेश संसारमा जानु ल त्यतै।
कसले?
तयार तयार भयो, रातो भयो, नुन लागेन रहेछ।
नुन लानु छोरो अलिक नुन चाहिँ झट्टै ठिक होला। पनि हालिदिउँ कि थोरै मासु हो भुजा चाहिन्छ कि चिउरा मात्रै त अलिक बाँकी हुन्छ होला।
हुन्छ, थोरै थोरै भुजा हुन्छ है।
अलिक भुजा पनि लगाउँ है। भयो छोरो भयो चिउरा भयो। ल ल ए भान्जा कप पनि निकाल्नु त त्यो कप उता कतिजना
म त नखाने है काकी।
भान्जालाई
अँ एकजनाले भयो हुन्छ। राम सर, म यता पसेँ ल।
भाइको अगाडि नै
खोइ काका पनि यतै बोलाउनु।
म त पानी के खाँदिनँ।
जमाई भयो।
चिसोले चिसो खायो भने घाँटी समस्या।
त्यो जेठी मुदी तलतिर किनेर आउनु, त्यो समस्या सबै हट्छ।
जेठी मधु खानु, जेठी मधु भनेको चाहिँ सिंखौली जस्तो हुन्छ, सिंखौलीको
जीवन भन्ने कहाँ छ? चिन्दिनँ।
20 रुपियाँ तम्की। ए म तुक्क बेला चामासी 10 वर्ष त किन।
एकदम हुन्छ।
ल खाउँ,
अब सिजनको चाहिँ अर्ग्यानिक कालो सुँगुर काटेर पनि अब चाहिँ नि भुटुवाई बियरसँग डिउसँग चाहिँ नि चाइनिज सागसँग
तिमीहरू उतै खाऊ।
खाइँदैछ।
खाइँदैछ।
ल ल
अब कोही कसै खानु मन लागेमा आइदिनु होला।
मनमा खाइदिनु होला।
ए
तपाईँ चाहिँ तातो पानीमा त जहिले।
खाने
ए
ल झर्कनाले मासु पो राखिदिएन यार।
ए ल म भाँडो त सागको त चिरै हो, साग नै लिन्छु त्यहाँबाट म लिएर खान्छु।
साग त म त मजाले खान्छु जहिले। काकी मलाई त एउटा दुइटा भयो भने पुग्यो पुग्यो, लाइका लाइका।
झोल चाहिँ थोर भयो के हो नि के
ए हुन्छ हुन्छ हुन्छ।
हामी खा मान्छ
कोरियनले
कोरियन हो, कोरियन थाइल्यान्ड।
चाइनाले त्यति होइन बुझ्नेहरू
चिसो देऊ र भान्जालाई
काका
खाऊ।
काममा काबु भइरहेछ, चिल्लो नखाऊँ भने
किन
खाउके राजा बैसमा खाइराख्ने।
यता
भन्नु त खोज्दैन नि होइन
ल मेरो चाहिँ सिद्धि है
भन्नु न मेरो 50%
छिमेकी।
साग खाने
युट्युबमा 2-4 दिन पछाडि आउँछ साग। साग खाँदाखेरि
साग खाऊ दिन्छ होइन, साग हो, साग चाहिन्छ।
चाइनिज सागको जेठा यो खायो भने रोग लाग्दैन होइन। मासु खाएपछि 1 किलो पनि पचिन्छ यसले। चाइनिज मलेसियनहरूले खाने त हो यो।
मङ्गलतिर
यो रायो पनि खाँदो रहेछ क्या मासु।
रायोको चाहिँ अलिक पिरो पिरो हुन्छ।
हजुरहरूलाई सबैले पुग्यो?
पुग्यो काकी, भरि कोरोना भयो।
पुगेन भने ल्याइदिन्छु हजुरहरूलाई।
होइन पुग्यो काकी,
होइन।
पुगेन
पेट फुल्यो।
बाबा अब चाहिँ पेट लाग्छ नै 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 यो पनि धेर भयो खेर छ भने
भान्जा खान्छ कि भान्जाले अलिकति
ल आजको सम्पूर्ण खानपिन चाहिँ सिद्धियो, टन्न भयो, पूर्ण भयो, भयो भयो काकी भयो।
थोरो त फिनिस जो लगेँ मैले
ल हाम्रो काका मलयाबाट आउनु आएको भर्खरको लाउरे।
लाउरे
लाउरे
कस्तो लाउरे होइन त नि, त्यत्रो दुःख गरेर जिन्दगीभर गरेको चाहिँ लाउरे होइन त।
लाउरे लाउरे।
लाउरे अर्को मात्रै लाउरे हुन्छ त
हो नि त।
मेरो साथीले हेर्नु पनि सक्यो हुन्छ, यस्तो काम गरेको हुन्छ, प्रत्येक महिना गरेको हुन्छ।
अरू। अनि जिन्दगी गाह्रो कठिन छ नि।
अब
भान्जा यस्तो अलिकति
के पो खान्छ यो बाटो उता तलतिर राख
ल म चाहिँ 1 घन्टा लगाएर खाने हो।
ल
के भन्छ
खानु चाहिँ ढिलो अरे नि त राम्रो हुन्छ अरे, चबाई चबाई।
काम गर्दा पनि पाक्छ, खानु पनि 1 घन्टा सेकुना खाँदेर खाने हो।
हामी चाहिँ पाकपुक खाइन्छ घरिघरि। म काम गर्नु ढिलो, खानु चाहिँ छिटो।